वर्ष अगाडि आएको थिएँ, अलि पछाडि परेको ठाउँ तारकेश्वरको अलि चाहिँ तपाईँको धादिङको सिमानामा बसेको ठाउँ। त्यसपछि विभिन्न चाहिँ तपाईँको कामहरू गर्दै जाँदा सङ्गठनको कामदेखि हरेक काम गर्दा यो काउचिनीलाई एकदम सम्झिने, अहिलेसम्म कुनै पनि ठाउँबाट चाहिँ यस्तो सहयोगहरू भएको छैन भन्ने कुरो गरेपछि मेरो मित्र गणेशजीलाई मैले सम्झिएको थियो। अब हामीले कम्तीमा पनि हामीले यो जाडो मौसम गर्दाखेरि चाहिँ राम्रो हुन्छ सोमजी भन्नुभयो उहाँले। अनि त्यो भएको हिसाबले उहाँले जुन हाम्रो सहयोग गर्नुभयो त्यसको लागि आभार नेपाल साथै हाम्रो एकदम अन्य मित्र मेरो हुनुहुन्छ गणेशजीलाई एकदम हार्दिक हार्दिक धन्यवाद। उहाँलाई धेरै सम्झिन चाहन्छु, जहाँ कि हरेक चाहिँ तपाईँको तारकेश्वरको यहाँको स्थानीय सरकारले गर्नुपर्ने खानेपानीको काम बढी चाहिँ यहीँ देखाएको छ। तपाईँहरूले हाम्रो यो जोरघाटा खानेपानीमा यति विवादित ढङ्गले जुन हामीले खानेपानी सञ्चालन गऱ्यौँ, यहाँको चाहिँ तपाईँको स्थानीयलाई समस्यालाई निराकरण गर्ने चाहिँ गर्ने भनेर जुन खालको जो एग्रिमेन्टहरू भयो होला, सम्झौताहरू भयो होला, तर यसलाई चाहिँ कसरी चाहिँ यहाँको सरकारले ल्याएको छ त भन्दाखेरि अब यो कुराहरू पनि तपाईँहरूसँग भएको होला। र त्यो सँगसँगै हामी भएन भने हाम्रो लिभिङ वाटरले, लिभिङ वाटर नेपालले चाहिँ प्रत्येक घर घरमा धारा बनाइदिने, त्यसपछि त्यो जुन ठाउँमा चाहिँ खानेपानी योजना गरेका ठाउँमा स्कुलको पनि कार्यक्रम गर्ने, पुरा हाम्रो गणेश सरहरूले खानेपानी स्कुलमा चाहिँ तपाईँको विभिन्न किसिमको कार्यक्रम पनि गरिदिएको थियो, स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ। त्यो हिसाबले यहाँको चाहिँ स्कुललाई चाहिँ तपाईँको जुन खालको चाहिँ विद्यार्थीहरू छ, यो विद्यार्थीहरूलाई चाहिँ अत्यन्तै चाहिँ अघि हाम्रो भाउजूले भने जस्तै यो यहाँको बच्चाहरू भोलि यहाँको टिचर हुनसक्छ। यही हाम्रो मिस पनि यही तारकेश्वरकै यो तारकै स्कुल पढेर अहिले उहाँ मिस भए जस्तै यहाँको बच्चाहरूले पनि हामीले राम्रोसँग पढायो भने, राम्रोसँग बाटो देखायो भने उज्जवल भविष्यमा यहाँको बच्चाहरू नै भोलि पाइलट हुनसक्छ। यहाँको पाइलट बच्चाहरू नै यहाँकै विद्यार्थीहरू पनि यहाँको चाहिँ सांसद हुनसक्छ, मन्त्री हुनसक्छ। त्यो भएको हिसाबले हामीले अत्यन्तै यो चाहिँ एकदम माया गरेर चाहिँ गर्न सकिन्छ। र सँगसँगै तारकेश्वरमा यो 3 नम्बरमा चाहिँ मैले अर्को विगत वर्ष पनि हाम्रो यो खहारी सिँचाइमा हाम्रो गाउँको वडा अध्यक्षज्यूसँग सम्पर्क गरेर 10 लाख पैसा हालेको रहेछ। यहाँ सिँचाइको समस्या छ भने मैले पहल गरेर 10 लाख सिँचाइको कार्यक्रम पनि हालिदिएको छ। यहाँको मानौँ न यहाँको चाहिँ विद्यालयको मात्र होइन, यहाँ सिँचाइ कार्यक्रम पनि यहाँ चाहिँ त्यसपछि के भन्छ यहाँ तल झब्रे भन्छ, यस्तै ठाउँहरूमा हामीले यो कार्यक्रमहरू नि मान्छेलाई कम्ती पनि यहाँतिरको यहाँ कौचिनीवासीको सबैभन्दा तलतिर यो खहारे खेत, यो तल खेत रहेछ, त्यहाँ पनि हामीले त्यही कार्यक्रमहरू गर्न सक्छौँ। त्यसैले हामी तपाईँहरूको समस्या हरेक विकास निर्माणमा हाम्रो टिम, हाम्रो पार्टी, हामीले तपाईँले भने जस्तै कुनै पनि काम गर्दा मानौँ न त्यो बाटोमा सबै मान्छे हिँड्छौँ, सबै विद्यार्थी पढ्छौँ। त्यसैले हामीले कुनै पनि पार्टीले विभेद नगरिकन यो सबै हाम्रो समस्या हो, यो हामी सबैको समस्या हो भन्ने हिसाबले गऱ्यौँ भने तारकेश्वरमा हामी विकास गर्न सकिन्छ। तर चाहिँ यहाँ चाहिँ कुनै पनि तपाईँ हामीले काम गर्न खोज्दाखेरि चाहिँ एउटा राजनीतिक ढङ्गले निषेध गऱ्यो भने कुनै पनि काम गर्न सक्दिनँ। आज तपाईँहरू यत्रो खुसीको साथ छोटो समयमा पनि आज तपाईँहरूले आधा घन्टा मात्र थाहा पाउनुभयो भन्नुभयो, तर यत्रो मान्छेले जम्मा हुनुभयो। तपाईँहरू एकदम चाहिँ यो जम्मा गराउने वातावरण हाम्रो यहाँको विद्यालय परिवार, हाम्रो गणेश सरले चाहिँ हामीले चाहिँ एउटा यहाँसम्म आएर हामीलाई भेटघाट गर्ने वातावरण गर्नुभएको छ। त्यसैले विशेष त हाम्रो गणेश सरलाई तपाईँले मैले फोहोर राखेपछि तपाईँले यो कार्यक्रम हामी एउटा हाम्रो चाहिँ तपाईँको क्रिसमस डेको अवसरमा चाहिँ एउटा चाडको अवसरमा हामीले एउटा सम्झना स्वरूप भन्ने चाहिँ उहाँ जुन उहाँहरूको कार्यक्रम पनि छ, उहाँहरूले अत्यन्तै जहाँ कि एकदम पिछडिएको ठाउँहरूलाई चाहिँ सम्बोधन गर्ने उहाँहरूको जुन अभियान छ, यो अभियानले साँच्ची नै हामी सबैलाई चाहिँ भलाइ भइरहेको छ, हामी सबैलाई चाहिँ राम्रो भइरहेछ, हामी सबैलाई चाहिँ तपाईँको उन्नति प्रगतितिर भइरहेछ। त्यसैले आगामी दिनमा यो स्कुललाई हामी आज आयो, तपाईँहरूसँग चिनजान भयो, भेट भयो, भलाकुसारी भयो, सबै भयो। हिजो त हामीले कागजसँग मात्र चिन्थ्यौँ, हाम्रो त्यो शारदा आन्टीसँग मात्र चिन्थ्यौँ, अब मिससँग पनि खासै चिन्जान थिएन र अरू अरूसँग पनि त्यस्तै हरिमामा यहाँ अङ्कलहरू हुनुहुन्छ, हाम्रो उहाँ सर हुनुहुन्छ होइन। भनेपछि हामी यो ठ्याक्कै फेरि यहाँ हाम्रो 1 नम्बर र 3 नम्बर भनेको यो डाँडा पछि त तपाईँको त्यस्तो फरक पनि छैन। यो ढङ्गले चाहिँ हामी यो वर्षमा छौँ। आगामी दिनमा पनि यहाँको विद्यालयले गर्नुपर्ने सहयोग हाम्रो जुन संस्थाले हाम्रो गणेश सरले भन्नुभयो होइन, हामीले बालबालिकाहरूलाई अत्यन्तै तपाईँहरूले चाहिँ मानौँ न बच्चाहरूलाई चाहिँ मानौँ न विद्यार्थीले पनि तपाईँ अभिभावकले पनि स्कुलमा के भइरहेछ भनेर हेर्नु पऱ्यो। अनि स्कुलमा बच्चाले होमवर्क लेखेन भन्ने, होमवर्क दिएर मात्र होमवर्क लेख्न पनि लाउनु पऱ्यो हामीले, हो कि होइन? कस्तो भने अहिले एक क्लासदेखि बच्चा राम्रो भयो माथि राम्रो हुन्छ त। अनि हामीले जति पनि बालबच्चाहरू चाहिँ बोर्डिङ।
गएर पढाउँछ मानव न। यहाँ फेरि चाहिँ मलाई के चाहिँ खुसी लाग्छ, यहाँ तामाङ र चाहिँ मानव न बाहुन भए पनि एकदम चाहिँ दाजुभाइ जस्तो मित्रता छ कि, मलाई एकदम गर्व लाग्छ। मानव तपाईँहरूको सम्बन्ध चाहिँ एकदम के प्रकट छ, यो नै हो। अनि काकाले चाहिँ मैले भने किन मन्दिर चाहियो त यस्तो ठाउँ भने त कसै चाहिँ हाम्रो अरू समुदायले चाहिँ पूजा गर्छ भने हामी त तामाङ बाहुन सबैले एकत्रित हुन्छ। यो चाहिँ एउटा राम्रो सन्देश हो नि त, हो कि होइन? कति मित्रता, कति सम्बन्ध। हामीले भन्छ एउटा चाहिँ मान्छेले जाति कारणले न मान्छे विभेद भन्छ, अनि तपाईँहरू कसरी मिलेर बस्नु भएको छ कि, यो नै खुसी हो, यो नै राम्रो हो तपाईँहरू, हो कि होइन भन्नु चाहिँ। यो चाहिँ हामीले जसरी यो सन्देश मानौँ न, मैले त जिल्ला भने यसरी चाहिँ हाम्रो समुदायहरूबिच यसरी जुन खालको सम्बन्ध हामी जुन खालको प्रकटता तपाईँहरूको छ, भोलिको दिनमा पनि हुनेछ। यहाँलाई चाहिँ जसलाई चाहिँ कर्तागिरी छ सबैले गर्नुहुन्छ। मिस पनि अहिले यहाँ यहीँको स्थानीय हुनुहुन्छ। तपाईँहरूले यो स्कुल भनेको तपाईँको हो, हामी सबैको हो भन्ने हिसाबले तपाईँहरूले गरिरहनु भएको छ, गर्नुहुनेछ। र अब हामीले विद्यालयको बालबालिकाहरूलाई यही खालको सन्देश दिएर हामीले सबै काम गरेर त सबै कुरा एकैचोटि हुने त होइन, तर हामीले अहिले चाहिँ तपाईँको बालबालिकाहरूले हामीले कपडा वितरण गर्छ, त्यो सँगसँगै हामीले के भने कम्तीमा पनि बाल विद्यार्थीहरूलाई हामी कपी जति छ कपी कलम पनि दिउँ न, कम्तीमा पनि उनले चाहिँ एउटा राम्रो, योले पनि राम्रो सन्देश जान्छ भन्ने कुरा हाम्रो गणेश सरले भन्नुभयो। त्यो भए हिसाबले हामीले तपाईँहरूले जे जति हामीले सहयोग गरेका छौँ, यो सहयोगले यो विद्यालयले एउटा चाहिँ तपाईँको मानव न बालबालिकाहरूलाई एउटा हौसलाको वातावरण बन्नेछ। बाल।